जिन्दगी चाहिँ के जस्तो लाग्छ त, के रहेछ जस्तो लाग्छ जिन्दगी?
खै।
सामाजिक सञ्जाल टिकटकमा चाहिँ उहाँ निकै भाइरल हुनुभएको छ पछिल्लो समय।
दुई दिनको के दुई दिन अब मर्नु त मरिन्छ नि त, अब हामी मर्नु त सकेको यो जीवन के र मान्छेको जीवन भएर अब धेरै
अनि दिमागै छैन यस्तो।
धेरै धेरै गरौँला, धेरै खाउँला, धेरै आँखाले देखेसम्म हेरौँला, हिँडौँला, गर्ला भन्ने त सबैले हुन्छ नि त। के गर्नु, हात नचले खुट्टा नचलेपछि उपाय छैन, अनि चुप लगाएर बस्यो नि।
टिकटकलाई पछिल्लो समय विकृतिको रूपमा मात्रै हेरिरहेको बेलामा
अब साइला छोरा बाबु यस्तो थला परेको त अहिले 10-15 वर्ष अब त्यो हर्ष रोगले गर्दाखेरि काम छोडेको। सानोदेखि मेरो 12-13 वर्षदेखि ऊ हलिया भयो गोरु जोत्नु, अनि अब ऊ पनि त्यस्तै छ। अनि अब सबैले भन्यो भने मैले पढाइन पनि, पढ्दा पढ्दै अब बाबु यस्तो छ कसले गर्छ त, अब म पनि सक्दिनँ। एक पार्टले त्यो अर्कोले त 10 दिन 10 गोली मात्रै हुन्छ, अनि छैन पैसा। अस्ति पैसा नभएर त ऊ एक महिना त धन्न कोही को पनि माया मारेको पनि मरेछ, पैसा थिएन त औषधि किन्ने। मेरो जीवनै यस्तो रहेछ, मेरो भागकर्मै यस्तो रहेछ भने मलाई दुःख लाग्छ नि, कति रुएर बसेको छु। अब रातभरि बिरामी पनि रुङ्नुपर्छ, कसै बेला कस्तो हुन्छ, साह्रो पनि हुन्छ, म आँसु सरी बसेको छु। एउटा मेरो घरघरेटी भए तापनि मेरो छोराहरू अथवा आफू सकिगए तापनि गरेर खान्थ्यो कि अन्त्य कुत्ता गरेर त खान त पाउँथ्यो नि, एउटा जग चाहिँ भए भन्ने लाग्छ नि, के गर्नु। अनि छोरालाई भन्यो उनीहरूको ज्ञान छैन, बुद्धि छैन, त्यस्तै छ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ उहाँ आफैले निर्माण गर्नुभएको, उहाँ आफैले बनाउनु भएको साइकल, यही हो उहाँले बनाउनु भएको साइकल। यो साइकलमा उहाँ विभिन्न ठाउँमा जानुहुन्छ। मदन खड्का र बालकुमार खत्रीज्यूले पनि उहाँलाई सहयोग गर्नुभएको थियो। उनै सानु कार्कीले बनाएर भिडियो बनाएर राख्नुभएको टिकटकको जुन भिडियो हेरिसकेपछि उहाँहरूले केही रकम सहयोग गर्नुभएको थियो आफैले बनाएको साइकलमा चढेर। त्यसै बेलामा एकजना टिकटक चलाउनुहुने साथीले उहाँको भिडियो क्याप्चर गर्नुभयो। त्यसपछि दिनानुदिन उहाँलाई धेरैले चिन्न थाल्नुभयो र धेरैले हेर्नुभयो र हामीले पनि उहाँसँग नै जोडिएर, जसले उहाँको टिकटक भिडियो बनाउनु भएको थियो उहाँसँग नै जोडिएर आज हामी उहाँको घर आइपुगेको छौँ र उहाँको कथा बनाउँदैछौँ। दर्शकवृन्द, यहाँहरूलाई यो कथा कस्तो लाग्छ, जे जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। कसैलाई कस्तो जिन्दगी अनि कसैलाई कस्तो जिन्दगी, उहाँको पनि हामी जस्तै साधारण मान्छे जस्तै खुट्टा दुई पाइला टेकेर टाढासम्म हिँड्ने उहाँको चाहना नभएको होइन, उहाँले पनि हामीले जस्तै कामहरू गर्ने चाहना नभएको होइन, तर पनि उहाँको खुट्टाले साथ दिँदैन अनि बायाँ हातले पनि साथ दिँदैन, तर पनि उहाँ सङ्घर्ष गरिराख्नु भएको छ। भाइलाई एउटा फोन, एन्ड्रोइड फोन चाहिँ उहाँलाई सहयोग गर्नुभएको थियो। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। सहयोगी हातहरू जुटिरहेको छ र तपाईँ पनि हाम्रो भाइलाई, हाम्रो भाइको कथा हेरिसक्नु भएपछि तपाईँले पनि हाम्रो भाइलाई केही सहयोगी हातहरू, तपाईँको सहयोगी हातहरू अघि बढाउन चाहनुहुन्छ भने तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ। न आफ्नै घर छ, न डाक्टरले के भनेको छ, निको हुन्छ भनेको छ कि छैन तपाईँको यो चाहिँ?
निको हुँदैन भने।
निको हुँदैन भनेको छ?
भाइलाई त मैले धेरैचोटि देखाएको थिएँ बाटोमा होइन।
हजुर।
मैले त्यो दिन चाहिँ भाइलाई क्याम्पसको त्यो मास्तिर बाटोमा देखाएको थिएँ। म त्यतिखेर बस पार्क साथीलाई बस पार्क पुऱ्याउन बाइकमा थिएँ। म बाइक पनि अर्कैको, धेरैले गाली पनि गर्नुभयो त्यो भिडियोमा, त चाहिँ अब बाइकमा हिँडिस्, त्यस्तो अब अपाङ्गलाई बाइकमा हाल्नु पर्थ्यो भनेर होइन।
हजुर हजुर हजुर
हामी बाइकमा दुईजना थियौँ, त्यो अब अवस्थाले दिएन।
हजुर। जस्तै टिकटक मान्छेले चाहिँ रमाइलो विकृति हो पनि भन्छ, यो के भन्नुहुन्छ तपाईँले चाहिँ, कसरी हेर्नुहुन्छ यो टिकटक?
होइन, यस्तो अहिले विकृति भन्ने कुनै चिजै छैन क्या। यस्तो अब हामीले सदुपयोग गर्न नजाँदा त विकृति हो होइन।
सही तरिकाले
सही तरिकाले सदुपयोग नगरेपछि हर कुरा पनि विकृति आइहाल्छ। त्यसलाई सही तरिकाले सही ढङ्गले गरेपछि विकृति भन्ने चिज चाहिँ म देख्दिनँ। यसलाई राम्रो गर्दाखेरि राम्रै हुन्छ। यो हर कुराहरू अहिले हामीले धेरै कुरा सिकिन्छ यस्तोबाट। टिकटक, युट्युब, भाइबर, फेसबुक, दुनियाँ दिवाना धेरै कुरा सिकिने ठाउँ हो यो होइन। यसलाई हामीले सही ढङ्गले चाहिँ चलायौँ भने सिकिन्छ।
उहाँको यो कला अनि उहाँको यो सिप र उहाँको यो अवस्था र उहाँको यो कथालाई पक्कै पनि तपाईँले धेरै ठाउँमा पुर्याइदिन सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र धेरैभन्दा धेरै सेयर गरेर भाइलाई सबै नेपाली मन र सबै नेपालीहरू कहाँ पुर्याइदिनु होला। दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेरिराख्नु भएको छ एसटिभी। एसटिभीमा हामीले विभिन्न किसिमका भिडियोहरू लिएर उपस्थित हुने बाचाको साथ तपाईहरु माझमा आइरहेका छौँ। आज त्यस्तै एउटा फरक खालको कथा लिएर उपस्थित भएका छौँ। पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको चैनपुर नगरपालिकाको एउटा कुनामा बसोबास गर्दै आउनुभएका एक अपाङ्ग हुनुहुन्छ। उहाँको खुट्टा चल्दैन राम्रोसँग, उहाँको हात पनि राम्रोसँग चल्दैन, एउटा एउटा चाहिँ राम्रोसँग चल्छ। यस्तो हुँदाहुँदै पनि उहाँ घरको विभिन्न कामहरू गर्नुहुन्छ अनि स्कुल जानुहुन्छ। उहाँ पठन पाठन पनि गर्दै हुनुहुन्छ र घरको काम पनि गर्दै हुनुहुन्छ। एकदमै दुःख छ, दुःखद कथा लिएर उपस्थित भएका छौँ। यो कथा यहाँहरूलाई कस्तो लाग्छ तपाईँले अघि नै हाइलाइटमा पनि हेरिसक्नु भएको छ र सामाजिक सञ्जाल टिकटकमा चाहिँ उहाँ निकै भाइरल हुनुभएको छ पछिल्लो समय। टिकटकलाई पछिल्लो समय विकृतिको रूपमा मात्र हेरिरहेको बेलामा टिकटकले नै उहाँलाई चाहिँ केही फराकिलो रूपले चिनाउन सफल भएको छ। उहाँ एउटा बाटोमा हिँडिराख्नु भएको थियो आफ्नो आफैले बनाएको साइकलमा चढेर। त्यसै बेलामा एकजना टिकटक चलाउनुहुने साथीले उहाँको भिडियो क्याप्चर गर्नुभयो। त्यसपछि दिनानुदिन उहाँलाई धेरैले चिन्न थाल्नुभयो र धेरैले हेर्नुभयो र हामीले पनि उहाँसँग नै जोडिएर, जसले उहाँको टिकटक भिडियो बनाउनु भएको थियो उहाँसँग नै जोडिएर आज हामी उहाँको घर आइपुगेको छौँ र उहाँको कथा बनाउँदैछौँ। दर्शकवृन्द, यहाँहरूलाई यो कथा कस्तो लाग्छ, जे जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। आउनुहोस्, अब उहाँसँगकै कुराकानी यहाँहरू माझमा राख्न लागिरहेको छु। भाइ नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ।
ए, अनि तपाईँको नाम के हो भनिदिनु न?
तेम्बा शेर्पा।
तेम्बा शेर्पा। ए, कति वर्षको हुनुभयो?
22 वर्ष।
82 वर्ष।
22।
होइन 22 55 साल
ए, 22 वर्षको हुनुभयो।
22 वर्ष।
ए, अनि तपाईँलाई हामीले चाहिँ सामाजिक सञ्जाल टिकटकबाट चाहिँ देख्यौँ पहिलोचोटि। टिकटकमा भाइरल नै पनि हुनुभएको छ तपाईँ, धेरैले हेर्नुभएको छ तपाईँलाई। अनि तपाईँको त्यो साइकल कुदाउँदै गरेको भिडियो बाटोमा, रोड हाइवेमा नै तपाईँले चाहिँ तपाईँको साइकल आफैले बनाउनु भएको त्यो साइकल?
आफैले बनाएको।
ए, अनि यो साइकल चाहिँ अनि कसरी बनाउनु, पहिले चाहिँ यो साइकल बनाउनुभन्दा अगाडि चाहिँ कसरी हिँड्नुहुन्थ्यो तपाईँ?
पहिले चरपटे टेकेर।
चार पाउले टेकेर नै हिँड्नुहुन्थ्यो? ए, अनि यो साइकल चाहिँ कसरी बनाउँछु भनेर कसरी आयो त तपाईँलाई यो बनाउने आइडिया?
आफै सिकेको नि, आफै जानेको नि।
ए, आफै सिकेर बनाउँदा बनाउँदै बनाउनु भयो। ए, अनि यसमा हिँड्नलाई कतिको सजिलो हुन्छ त यो साइकलमा हिँड्नलाई?
अलिक गाह्रो पर्छ।
गाह्रै छ। ए, अनि तपाईँको नि यो त्यो जुन बेला तपाईँलाई चाहिँ टिकटकमा भिडियो राख्नु भएको थियो नि उहाँले, त्यति बेला खिच्दा चाहिँ तपाईँ कहाँ जानुभएको थियो, कता जाँदै हुनुहुन्थ्यो?
म चान्दपुर जाने थिएँ।
ए, चैनपुर बजार जाँदै हुनुहुन्थ्यो। किन जाँदै हुनुहुन्थ्यो चैनपुर बजार?
त चान्दपुर काम थियो नि गएको नि।
काम थियो। ए, अनि चैनपुर बजार पुगेर यहाँसम्म पनि आउँदा पनि त्यसरी नै आउनुहुन्छ?
त्यसरी नै।
खुब गल्नुहुन्छ होला।
गोल्छ साह्रो।
अहिले चाहिँ पुगेर हिँड्दा त लुगा त एउटा राम्रो हुने पसिना असिन भएर।
अनि त्यो एउटा खुट्टा चाहिँ भुइँमै टेक्नुहुन्छ, एउटा खुट्टा चाहिँ त्यो साइकलमाथि राख्नुहुन्छ होइन तपाईँले?
साइकलमा थिएँ।
अनि तपाईँको नि यो जुन साइकल बनाउनु भएको छ तपाईँले, यो साइकल चाहिँ यसरी नै बनाएर म यसरी नै कुद्छु होला भनेर बनाउनु भएको थियो कि बाहिर पनि टाढो टाढो जान्छु भनेर यसमै टाढो टाढो पनि हिँड्छु भनेर बनाउनु भएको थियो कि घरमै मात्र हिँड्नुलाई हुन्छ भनेर बनाउनु भएको थियो यो साइकल?
होइन, टाढो टाढो हिँड्नुपर्छ भनेर बनाएको।
ए, टाढो टाढो पनि यसैमा जान्छु भनेर नै बनाउनु भएको थियो। ए, दर्शकवृन्द, उहाँको पहिलो अंश भनौँ अथवा भर्खरै कुरा गर्दा नै उहाँको कथा तपाईँले बुझिसक्नु भएको छ कति पीडा छ उहाँलाई भनेर। खै थाहा छैन किन हो, कसैलाई कस्तो जिन्दगी अनि कसैलाई कस्तो जिन्दगी। उहाँको पनि हामी जस्तै साधारण मान्छे जस्तै खुट्टा दुई पाइला टेकेर टाढासम्म हिँड्ने उहाँको चाहना नभएको होइन। उहाँले पनि हामीले जस्तै कामहरू गर्ने नगर्ने, हामीले जस्तै कामहरू गर्ने चाहना नभएको होइन, तर पनि उहाँको खुट्टाले साथ दिँदैन अनि बायाँ हातले पनि साथ दिँदैन, तर पनि उहाँ सङ्घर्ष गरिराख्नु भएको छ। दर्शकवृन्द, फेरि म उहाँसँग नै कुरा गर्छु। अनि तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
7मा।
7मा पढ्नुहुन्छ। अनि तपाईँको रोल नम्बर कति छ भन्नु त?
ललमी 48।
48 छ। ए, पढ्नु अनि तपाईँलाई के के आउँछ त 7सम्म पुग्दा? के के सिक्नुभयो तपाईँले?
त्यति सिकिनँ मैले त।
त्यति सिक्नु भएको छैन? ए, एबिसिडीहरू अनि त्यहाँबाट कखहरू अनि त्यहाँबाट हिसाबहरू सानो जोड घटाउहरू त आउँछ नि तपाईँलाई?
आउँछ।
ए, अनि यो स्कुल यहाँबाट कति कति टाढो छ तपाईँको स्कुल?
आधी घन्टा लाग्छ।
आधी घन्टा। तपाईँ यो साइकलमा नै आधी घन्टा लाग्छ कि साइकलमा जाँदा कति कति लाग्छ तपाईँलाई, कति मिनट लाग्छ?
20 मिनट लाग्छ होला।
यो तपाईँले बनाउनु भएको साइकलमा जाँदा 20 मिनटमा पुग्नुहुन्छ तपाईँ?
20 मिनटमा।
ए, अनि यसैमा जानुहुन्छ अनि पढ्नुहुन्छ र अनि फर्किनुहुन्छ तपाईँ? अनि किताब चाहिँ के गर्नुहुन्छ? किताब बोकेरै लानुहुन्छ कि उतै राख्नुहुन्छ?
बहिनीले बोक्छ।
ए, बहिनी छ तपाईँको?
बहिनी छ।
ए, बहिनी पनि त्यही स्कुलमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ बहिनी चाहिँ?
बहिनी 7मा।
7 कक्षामा पढ्नुहुन्छ? ए, बहिनीले पुस्तक चाहिँ बहिनीले बोकिदिनुहुन्छ अनि त्यहाँबाट तपाईँ चाहिँ यो साइकलमा जानुहुन्छ। अनि बाटो त धेरै अप्ठ्यारो छ नि, माथि ठुलो बाटोमा चाहिँ मूल बाटोमा निक्लिनलाई चाहिँ अप्ठ्यारो छ। त्यहाँसम्म चाहिँ कसरी यहाँ परतिर घर पछाडि त तपाईँको अलिकति यो उक्लिने कान्ला जस्तो पनि रहेछ, गाह्रो जस्तो, त्यहाँबाट कसरी उक्लिनुहुन्छ नि बिस्तारै?
छ। बिस्तारो।
यो साइकलमा त चढ्नुहुन्न त्यति बेला त?
चल्दिनँ।
ए, अनि अब तपाईँलाई चाहिँ स्कुलमा पढ्दाखेरि चाहिने कपी कलम किताबहरू भयो, यो चाहिँ कसरी अनि कसले किनिदिनुहुन्छ? घरबाटै किनिदिनुहुन्छ कि आफै जुटाउनुहुन्छ कि पैसा के गर्नुहुन्छ?
आफै।
आफै? तपाईँलाई सरकारबाट अपाङ्ग भत्ता त्यस्तो केही छ, लिनुभएको छ?
छ।
ए, सरकारबाट पनि तपाईँले पाउनुभएको छ। कति पाउनुहुन्छ?
40,000।
40,000 वर्ष,
40,000, पोहोर 40,000 दिएकोमा अहिले 5,000,
वर्षको वार्षिक 40,000। ए, अनि त्यही पैसाले हरेक कुरा पुर्याउनुहुन्छ।
अहिले त 5,000 मात्रै त्यो पैसा कता खोइ के गरेर सधैँ 40 आइरहेकोमा अहिले 5,000।
अनि यो तपाईँको हेर्नु त, यो एउटा खुट्टा, यो देब्रे खुट्टा चाहिँ यो चाहिँ तपाईँले साइकलमाथि राख्नुहुन्छ होइन यो?
यो।
ए, यो सबै हेर्नु त दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ उहाँको बायाँ गोडा चाहिँ उहाँले त्यो आफैले बनाउनु भएको साइकलमाथि राख्नुहुन्छ र दायाँ खुट्टाले चाहिँ भुइँमा टेकेर उहाँ हिँड्नुहुन्छ, यात्रा गर्नुहुन्छ। उहाँको बायाँ गोडाको छालाको पत्र नै गइसकेको छ अनि दाहिने खुट्टाको पनि उहाँको त्यस्तै भइसकेको छ। तर पनि उहाँले सङ्घर्ष गर्नु छोड्नु भएको छैन, अगाडि बढ्न छोड्नु भएको छैन। यति हुँदाहुँदै पनि उहाँ यसरी अगाडि बढिराख्नु भएको छ र उहाँलाई तपाईँहरूले पक्कै पनि हौसला बढाइदिनुहुन्छ र उहाँलाई उहाँको कथा व्यथा हेरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। फेरि पनि म भाइसँगै कुरा गरिरहेकै छु। अनि भाइ, यो नि तपाईँले चाहिँ यसरी खुट्टा चाहिँ अब यस्तो हुँदै हिँडिरहँदा पनि कहिलेकाहीँ चाहिँ लाग्दैन म घरमै बसिरहँ जस्तो, कतै हिँड्दिनँ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
ए, हिँड्न चाहिँ यस्तो हुँदा पनि त्यसरी बसिरहँ जस्तो चाहिँ लाग्दैन?
लाग्दैन।
ए, अनि कामहरू चाहिँ के के आउँछ भाइ?
काम सबै आउँछ, डोको, चाल्नी,
ए, डोको बुन्नु पनि आउँछ तपाईँलाई?
चित्र सबै आउँछ।
चित्र चोयाको कामहरू सबै आउँछ?
सबै आउँछ।
ए, अनि नि यो बुनेर चाहिँ तपाईँले चोयाबाट बन्ने चिजहरू डोको नाम्लो चित्राहरू बुनेर घरको लागि मात्रै बुन्नुहुन्छ कि बेच्नु पनि हुन्छ?
बेच्छु अलिअलि।
ए, बेच्नु पनि हुन्छ?
डलकाफी।
ए, त्यसरी बेचेर पनि चाहिँ तपाईँलाई अब आवश्यक सामानहरू चाहिँ किन्नुहुन्छ। अनि अरू अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो रुख पनि चढ्नुहुन्छ अरे तपाईँ?
चढ्छु रुख पनि।
रुखहरू पनि सानो सानो कि ठुलो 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 रुखहरू सबै चढ्नुहुन्छ?
अलि सानो सानो।
ए, सानो सानो रुखहरू चढ्नुहुन्छ, घाँस झार्नुहुन्छ।
अनि कसरी चढ्नुहुन्छ त यस्तोले? अनि लडियो भने?
लड्ला होइन, सजिलो गरेर।
ए चढ्नुहुन्छ सानैदेखि कि ठुलो भएपछि मात्रै? अलि सानै भन्नाले अब सानो हुँदा त चढ्ने कुरो भएन, अलि ठुलो भएदेखि नै चढ्नुहुन्छ रुख चाहिँ?
अलिक ठुलो भएपछि।
ए अनि तपाईँको यो चाहिँ अब भविष्यमा चाहिँ पछि चाहिँ के बन्ने विचार छ, के हुन्छु जस्तो लाग्छ?
खै त्यो त
केही विचारहरू छैन?
छैन।
अनि यो घर त अब तपाईँहरूको आफ्नै पनि रहेन रहेछ, अरूको घरमा चाहिँ यो बारी अनि त्यहाँबाट यो घरमा चाहिँ ठेक्कामा बस्नुभएको रहेछ, ठेक्का तिरेर। अनि कहिले लागेन तपाईँलाई मेरो पनि हाम्रो पनि यो घर चाहिँ यस्तै आफ्नै घर भइदिएदेखि हुन्थ्यो, अरूकोमा चाहिँ बस्न नपाए आफ्नै घर भएर आफ्नै घरमा चाहिँ बस्न पाए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ।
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 अब अनि अब कहिले होला त तपाईँहरूको आफ्नै घर?
खै त्यो त थाहा छैन।
थाहा छैन। अब अनि तपाईँको बुवा पनि अब त्यस्तो हुनुहुँदो रहेछ, बुवाको पनि हात चल्दैन रहेछ, हिँड्न पनि खासै सक्नुहुन्न रहेछ। अब अनि स्कुलमा चाहिँ सरहरूले टिचरहरूले के भन्नुहुन्छ तपाईँलाई?
खै केही भन्दैन।
पढाउनु जानुहुन्छ, पढ्नुहुन्छ, तपाईँलाई बस्ने छुट्टै व्यवस्था छ त्यहाँ?
छैन।
अरू अरू विद्यार्थीहरू जस्तै बस्नुहुन्छ, त्यसरी नै बस्नुहुन्छ? अप्ठ्यारो हुँदैन तपाईँलाई?
अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ। तपाईँले भन्नु भएन अनि सरहरूलाई त्यहाँनिर मलाई यस्तोमा बस्नु अप्ठ्यारो हुन्छ, मलाई अलि फरक खालको, मलाई चाहिँ सहज हुने खालको बस्ने ठाउँ बनाइदिनुहोस् भनेर कुरा गर्नुभएको छैन तपाईँले?
छैन।
छैन। दर्शकवृन्द, उहाँ स्कुल जानुहुन्छ अनि स्कुलमा चाहिँ अरू विद्यार्थीहरू जस्तै गरेर नै बस्नुहुन्छ। उहाँ त्यसै अरू विद्यार्थीहरू बस्ने ठाउँमा नै बेन्चमा नै बस्नुहुन्छ अनि त्यहीँबाट चाहिँ अध्ययन गर्नुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ मलाई त्यहाँ बसेर अध्ययन गर्नु अलिकति असहज हुन्छ, अप्ठ्यारो हुन्छ। अनि फेरि मैले भनेको पनि छैन, सरहरूलाई भन्न पनि सकेको छैन, मलाई यहाँ असहज हुन्छ, मलाई अलिक फरक खालको सहज हुने खालको बस्ने ठाउँ मिलाइदिनुहोस्, व्यवस्थापन गरिदिनुहोस् भनेर उहाँले भन्न पनि सक्नु भएको छैन। उहाँको लागि सहज हुने खालको स्कुलमा पढ्दाखेरि बस्ने सहज हुने खालको ठाउँ चाहिँ मिलाउनको लागि हामीले पनि सरहरूसँग, उहाँको टिचरहरूसँग पक्कै केही कुरा गर्नेछौँ र उहाँलाई त्यस पछाडि सहज हुन्छ होला भन्ने हामीले अपेक्षा पनि गऱ्यौँ। कुन गीत मनपर्छ धेरै?
फुलबुटी सारी।
फुलबुटे साडी मनपर्छ? लु गाइदिनु न एउटा, नआओस् नआओस् जस्तो होस् त्यस्तै गाइदिनु ल।
त्यति
लु त
आउने त्यति।
जस्तो आउँछ त्यस्तै गाइदिनु न,
नजाने जति जाने होइन,
जस्तो आउँछ त्यस्तै
जस्तो जाने त्यस्तो गर्नु।
आउने आउने आधी मात्रै आउँछ।
गाइदिनु न, जस्तो एकै लाइन भयो नि, आधी नै भयो नि गाइदिनु।
फुलबुटी सारी सपक्कै आउने त्यति।
त्यति हो। अनि
त्यो खुट्टा खोल्दैन त, खुट्टा खोलाउनु त कति लामो पार्नु त,
यो
नै
यो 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 तपाईँको नि योभन्दा यता जाँदैन, सिधा हुँदैन।
सिधा हुँदैन।
ए यो चाहिँ टेक्नु पनि मिल्दैन।
मिल्दैन,
पहिले सानोमा त झन् यतिको थियो त, जन्मिँदाखेरि त छप्प नै, अहिले अलिक ठुलो हुनु गर्दाखेरि अलिक लामो भएर
यो दाहिने चाहिँ मजाले चल्छ, सिधा पनि हुन्छ खुम्चिन्छ भने त्यो चाहिँ त्यसै त्यति सिधा हुँदैन त्यो पनि।
त्यति सिधा छैन।
पल्टे नै छ
सिधा अर्को दाहिने नि सिधा पार्नु त।
त्यो त्यस्तो छ,
ए यो पनि यस्तो यस्तो छ। यो दर्शकवृन्द, उहाँको जुन एउटा दाहिने खुट्टाको सहारा छ त्यो खुट्टा पनि तपाईँले देख्न सक्नुहुन्छ। अरू साधारण मान्छेको जस्तो छैन उहाँको दाहिने खुट्टा पनि,
हिँड्दाखेरि यस्तो पल्ट्यो भने।
असहज नै छ उहाँको, अनौठो नै छ। उहाँलाई निकै असहज फिल पक्कै पनि हुन्छ हामीले देख्दाखेरि नै पनि। र उहाँ यसरी नै हिँड्नुहुन्छ यही खुट्टाको सहाराले, र देब्रे खुट्टा त झन् उहाँको सिधा पनि हुँदैन। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ उहाँ आफैले निर्माण गर्नुभएको, उहाँ आफैले बनाउनु भएको साइकल, यही हो उहाँले बनाउनु भएको साइकल। यो साइकलमा उहाँ विभिन्न ठाउँमा जानुहुन्छ र फर्केर आउनु पनि हुन्छ। अनि भाइलाई नि अरू चाहिँ के के मनपर्छ, के गर्नु मनपर्छ, के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
स्पिडिङ भयो जस्तो लाग्थ्यो। स्पिडिङ
स्पिटिङ तिन चक्के भएको चाहिँ भएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
तिन चक्के भएको लाग्छ त्यस्तै।
ए, त्यो तिन चक्के भएको पहिले पनि थिएन है तपाईँको, यसैमा हो?
थिएन पहिला पनि।
यो चक्का चाहिँ नि, यो साइकलको चक्का चाहिँ के को लाउनु भयो तपाईँले?
यो हुइचेलको।
हजुर,
हुइचेलको।
व्हिल चेयरको?
हुइचेलको।
ए, म त साइकलको होला भनेको थिएँ, व्हिल चेयरको चाहिँ हो यो?
होइन,
पोखरीमा
ए, अनि व्हिल चेयरको चाहिँ थोत्रै कि नयाँकै
नयाँ।
ए यो त होइन,
किनेर ल्याउनु भएको थियो कि?
किनेर नै दिएको मान्छेले,
ए, कसले दिनुभएको थियो?
यो त झापा बस्ने
जहाँ बस्नेले।
झापा बस्नेले? ए, अनि झापाको मान्छे चाहिँ कसरी यहाँ आइपुग्नु भयो तपाईँलाई भेट्नु पनि?
त्यो पोखरीमा घुम्ने आएको देखेछ नि, देखेर दिएको।
ए, त्यति बेला किनिदिनु भयो। ए, अनि किन त्यसमा चाहिँ, अनि किन त्यो चाहिँ बिग्रियो र त्यो यस्तो बनाउनु भएको कि?
होइन, हिँड्नु साह्रो पऱ्यो।
ए, हिँड्नु अप्ठ्यारो भयो त्यसमा?
अप्ठ्यारो।
ए, अनि त्यसैको चक्का निकालेर तपाईँले यस्तो बनाउनु भयो। ए, अनि तपाईँले नि, तपाईँलाई पहिले सबैभन्दा सुरुमा भिडियो बनाउनु हुने, टिकटक बनाउनु हुने सानु कार्की चिन्नुहुन्छ नि उहाँलाई त? अब मजाले सानु कार्की हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको टिकटक बनाउनु भयो, भिडियो बनाउनु भयो, त्यसपछि टिकटकमा राख्नुभयो, अनि त्यसपछि तपाईँलाई धेरैले चिन्नुभयो।
चिन्छु।
अनि त्यसपछि सानु कार्कीले चाहिँ तपाईँलाई सहयोग पनि गर्नुभयो। के सहयोग गर्नुभएको थियो भनिदिनु न एकचोटि हाम्रो दर्शकहरूलाई।
चामल नुन बुटुन सबै ल्याएको थियो। चामल पैसा।
मैले यो जोड्न चाहेँ दर्शकवृन्द, हाम्रो कोरियामा बसेर काम गरिरहनुभएका मदन खड्का र बालकुमार खत्रीज्यूले पनि उहाँलाई सहयोग गर्नुभएको थियो। उनै सानु कार्कीले बनाएर भिडियो बनाएर राख्नुभएको टिकटकको जुन भिडियो हेरिसकेपछि उहाँहरूले केही रकम सहयोग गर्नुभएको थियो र सानु कार्कीले नै फेरि त्यो सहयोग रकमलाई भाइसम्म ल्याइ पुर्याइदिनु भएको थियो। त्यस्तै जसले टिकटक बनाउनु भयो उहाँले पनि भाइलाई एउटा फोन, एन्ड्रोइड फोन चाहिँ उहाँलाई सहयोग गर्नुभएको थियो। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। सहयोगी हातहरू जुटिरहेको छ र तपाईँ पनि हाम्रो भाइलाई, हाम्रो भाइको कथा हेरिसक्नु भएपछि तपाईँले पनि हाम्रो भाइलाई केही सहयोगी हातहरू, तपाईँको सहयोगी हातहरू अघि बढाउन चाहनुहुन्छ भने तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ। अनि भाइले त्यो जुन टिकटक बनाउनु भयो नि, सानु कार्कीले तपाईँलाई चाहिँ त्यो चामलहरू पनि लिएर दिनुभयो, अनि त्यस पछाडि अर्को के दिनुभयो?
अर्को मोबाइल।
मोबाइल पनि दिनुभयो। ए, अनि मोबाइल चलाउनु आउँछ तपाईँलाई?
आउँछ।
ए, आउँछ। के हेर्नुहुन्छ त्यो मोबाइलमा अहिले?
मोबाइल फिल्म।
फिल्म हेर्नुहुन्छ? अहिले बोकिराख्नु भएको छ फोन?
बोकिरहनु माथि छ तल।
देखाउनु त कुन फोन हो? ए, माथि छ, ठिकै छ।
कोठा।
फिल्म हेर्नुहुन्छ। अनि अरू चाहिँ अब तपाईँको अब त फोन नम्बर पनि छ तपाईँको?
छ।
ए, फोन नम्बर पनि छ तपाईँलाई, फोन गर्दा पनि अब चाहिँ गर्न सक्नुहुन्छ अरूहरूले तपाईँसँग कुरा गर्न चाहनुहुनेहरूले। अनि नि भाइ, तपाईँलाई जिन्दगी चाहिँ के जस्तो लाग्छ त? के रहेछ जस्तो लाग्छ जिन्दगी?
खै
तपाईँ यसरी हिँडिरहँदा, यसरी दुःख गरिरहँदा, यसरी पीडा भोगेर चाहिँ आफ्नो सङ्घर्ष गरिरहँदा, जीवन चलाइरहँदा जीवन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? ए, यही फोन चाहिँ यही हो?
यो
ए, उहाँले ल्याइदिनु भएको फोन। अनि तपाईँलाई कस्तो लाग्यो त उहाँले यो फोन दिइरहँदा?
राम्रो लाग्यो।
खुसी लाग्यो?
खुसी लाग्यो।
चलाउन आउँछ? आउँथ्यो त पहिले?
आउँछ।
पहिले आउँथ्यो यसरी?
पहिलेदेखि नै चलाउनुहुन्थ्यो तपाईँले फोन?
पहिले चलाउने भर्खर चलाएको।
ए, भर्खर चलाउनु भएको? अरूको फोनहरू चाहिँ हेर्नुभएको थियो तपाईँले?
अर्को हेरेको।
ए,
के के चलाउनुहुन्छ?
अनि फोनमा चाहिँ के छ, तपाईँले फेसबुक पनि चलाउनुहुन्छ?
भर्खर सिक्ले।
ए, भर्खर सिक्दै हुनुहुन्छ। फेसबुक अकाउन्ट खोल्नु भएको छ?
छ।
ए, के छ तपाईँको फेसबुकमा नाम?
नाम तेम्बा शेर्पा।
तेम्बा शेर्पा नै छ? ए, अनि अघि मैले सोध्दै थिएँ नि तपाईँलाई, जीवन चाहिँ के रहेछ त, कस्तो लाग्यो त तपाईँलाई यो जीवन कस्तो लाग्यो तपाईँलाई, के जस्तो लाग्छ तपाईँलाई यसो सम्झिँदा कहिलेकाहीँ जीवन के रहेछ जस्तो लाग्छ?
खै नराम्रो लाग्छ।
नराम्रो लाग्छ? दर्शकवृन्द, न घर छ,
भन्छ अब भाइहरू हिँड्छ राम्रो गरी।
न आफ्नै घर छ, न अब रहर छ, घर छैन। अब फेरि यो घर भएपछि त्यो रहरहरू कहाँ पुग्छ थाहा हुँदैन। जसरी भाइले दुःख गरेर अगाडि बढिराख्नु भएको छ, पढिराख्नु भएको छ, उहाँको कथा व्यथा छुट्टै छ, उहाँको सङ्घर्ष छुट्टै छ। उहाँको हात नचल्दा पनि देब्रे हात त्यति राम्रो चल्दैन, उहाँको अम्लाहरू पुरै पाँचवटै अम्ला पनि छैन, जोडी जोडी भएर जोडिएर देब्रे हातको चारवटा मात्रै अम्लाहरू छ। त्यस्तै खुट्टा देब्रे चल्दैन अनि दाहिने खुट्टाको सहाराले हिँड्नुहुन्छ। र पनि उहाँले चोयाबाट, बाँसको चोयाबाट बन्ने विभिन्न सामग्रीहरू बनाउनुहुन्छ। उहाँले चित्रा बुन्नुहुन्छ, उहाँले डोको बुन्नुहुन्छ, विभिन्न कुरा बुन्नुहुन्छ र उहाँले त्यो बुनेको सामानहरू, सामग्रीहरू केही बेच्नुहुन्छ र केही घरमा पनि आफै चलाउनुहुन्छ। र त्यही बेचेको पैसाले उहाँले कपी किन्नुहुन्छ, कलम किन्नुहुन्छ र स्कुल गएर पढ्नुहुन्छ। उहाँलाई धेरै अघि बढ्नु छ र हामीले पनि उहाँलाई धेरै अगाडि बढाउनु छ। उहाँको अहिलेसम्म पनि आफ्नै घर छैन, उहाँ अरूको घरमा बसिराख्नु भएको छ, अरूकै घरमा ठेक्का तिरेर बसिराख्नु भएको उहाँको परिवार, उहाँको फेरि यो घरबाट पनि उहाँहरू अन्तै सर्ने र सर्नुपर्ने अवस्था जस्तो उहाँले बताइराख्नु भएको छ। किनभने अरूको घरमा बसिसकेपछि कति बेला के हुन्छ उहाँहरूले भने अनुसार आफूले छोड्नै पर्ने हुन्छ र यो घरबाट अब निक्लिनु पर्दा र कहाँ जाने भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन र कहाँ गएर बस्ने, कसरी बस्ने भन्ने कुरा पनि उहाँहरू अन्यलमा हुनुहुन्छ। यस्तो पीडादायक छ अवस्था। र पनि उहाँहरू र भाइ अगाडि बढ्न छोड्नु भएको छैन, सङ्घर्ष गर्न छोड्नु भएको छैन। भाइलाई चोयाको चाहिँ के के आउँछ? जस्तै अघि त डोको अनि त्यहाँबाट चित्रा भन्ने कुरा, अब के के आउँछ 1 2 3 सबै भनिदिनु त।
डोको, चित्रा, नाङ्लो अनि डालो, चाल्नी उयो छ।
डालो, चाल्नी। दर्शकवृन्द, उहाँको यस्तो कला छ कि उहाँले चोयाको सामान चाहिँ यति मजाले बनाउनु हुँदो रहेछ। अहिले हामीले देख्यौँ उहाँले यो बुन्दै गर्नुभएको रहेछ, भर्खर सक्नु भएको छैन उहाँले। यो यसरी चाहिँ आधी बुनिसक्नु भएको छ। अब यो बिट मार्ने भन्छ के छ, यो बाँकी रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो बुन्नु भएको छ उहाँले यो चोयाको चाल्नी, सानो चाल्नी। यसमा चाहिँ अब विभिन्न जस्तै तपाईँहरूले नुडल्सहरू, थुक्पाहरू भयो, त्यो पकाइसकेपछि चाहिँ बोइल गरिसकेपछि यो चाल्नीमा राखेर चाहिँ तपाईँले पानी र थुक्पा चाहिँ छुट्याउन सक्नुहुन्छ, पानी छान्न सक्नुहुन्छ, धुन सक्नुहुन्छ। अनि अरू विभिन्न कुराहरू पनि चाहिँ यसमा राखेर चाल्न सकिन्छ। जस्तै कोदोहरू भयो, कोदो कुटिसकेपछि अनि त्यहाँबाट त्यसलाई चाहिँ यहाँ माथि राखेर, तोरीहरू भयो, यहाँ माथि राखेर चाल्न सकिन्छ। मुनि दाना झर्छ र माथि त्यसको बाहिरको भुसहरू रहन्छ, त्यसरी पनि गर्न सकिन्छ। यति राम्रो चाल्नीहरू अनि डोको पनि बुन्नु हुँदो रहेछ, चित्रा बुन्नु हुँदो रहेछ। उहाँको यो कला अनि उहाँको यो सिप र उहाँको यो अवस्था र उहाँको यो कथालाई पक्कै पनि तपाईँले धेरै ठाउँमा पुर्याइदिन सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र उहाँलाई देशैभरि र देश बाहिर रहनुभएका नेपाली समुदायहरूलाई पनि नेपाली भाषी समुदायसम्म पुर्याइदिएर उहाँको कला र उहाँको कथालाई चिनाइदिनुहुन्छ र उहाँलाई केही सहयोग पुग्छ उहाँको कथा हेरिसकेपछि भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। अनि अरू चाहिँ अब यो यस्तो बुन्ने कलाहरू त तपाईँको छ, अरू चाहिँ केही सिक्छु, सिक्नुपर्छ, सिक्नु मन लागेको छ कि छैन तपाईँलाई? अरू केही के सिक्नु मन छ तपाईँलाई?
छ, सिक्नु मन छ। मुढा
मुढा बुन्नु सिक्नु मन छ? ए, मुढा बुन्न चाहिँ आउँदैन?
आउँदैन त्यो बुन्नु।
ए,
डालो अरू के आउँछ, के के बुन्न चाहिँ आउँछ त?
सबै आउँछ, डालो पनि आउँछ।
डालो पनि आउँछ।
छ बुनेको डालो छ,
तपाईँले बुन्नु भएको डालो छ?
त्यतिर छ, अहिले छैन।
ए, अहिले चाहिँ छैन? ए,
डोको, थुन्ची
डोको
थुम्ची त छैन।
डोको चाहिँ
थुम्से पनि बुन्नु आउँछ?
आउँदैन थुम्से त।
ए थुम्से चाहिँ आउँदैन। ए नाङ्लो पनि आउँछ।
नाङ्लो आउँछ।
यस्तो खुट्टाबाट चाहिँ तपाईँ यत्तिकै खाली यो यसरी नै खाली नै चढ्नुहुन्छ कि केही लगाएर चढ्नुहुन्छ रुख चढ्दा?
खाली नि केही नलगाई।
केही नलगाइकन? अनि तपाईँको यो खुट्टा दुख्दैन?
दुख्दैन।
दुख्दैन? ए लड्नु पनि भएको छ कहिले रुखबाट?
लडेको छैन कहिले नि।
लड्नु भएको छैन?
कति अग्लो अग्लोमा चढ्छु?
धेरै अग्लोमा चढ्नुहुन्छ कि होचो होचोमा मात्रै चढ्नुहुन्छ?
होचो होचो होचोमा
ए अनि किन तपाईँले नै चढ्नुपर्ने रुख अरू पनि हुनुहुन्छ त?
चढ्नु मन लाग्छ नि।
ए काम चाहिँ गर्नु मन लाग्छ, जे पनि बसिरहनु मन लाग्दैन।
लाग्दैन।
ए अनि अब तपाईँलाई सहयोग गर्नुहुने, अगाडि सहयोग गर्नुभएको, हिजो अस्ति सहयोग गर्नुभएको छ कोरियामा हुने साथीहरू, दुईजना साथीहरूले, मदन खड्का र बालकुमार खत्रीज्यूले, अनि त्यस्तै सानु कार्कीज्यूले पनि सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुनेलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? अनि अझै बाँकी अरूहरूले पनि, अरू दर्शकहरूले पनि, अरू श्रोताहरूले पनि तपाईँलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
खोइ
धन्यवाद भन्नुहुन्छ।
धन्यवाद।
अनि बुवाको चाहिँ उपचार हुन्छ कि हुँदैन अरे?
खोइ हुँदैन भन्छ।
हुँदैन अरे। पनि ठ्याक्कै त्यो भाषा आएन होइन। त्यो अघि तपाईँले के भन्दै हुन्थ्यो, एउटा के भइदिएदेखि हुन्थ्यो भन्दै हुन्थ्यो?
त्यो स्पिटिङ तिन
स्पिटिङ। दर्शकवृन्द, हामी भाइको कथा देखाइरहेको छौँ र भाइले अबको दिनमा के गर्ने विचार छ, तपाईँलाई के आवश्यक छ भनेर मैले प्रश्न गर्दा उहाँले एउटा तीन चक्के स्पिटिङ भन्ने चिज हुन्छ र त्यो आवश्यक छ मलाई हिँड्नको लागि भनेर भन्नुभएको छ। र म फेरि पनि सोध्छु भाइलाई के आवश्यक छ र के भइदिएदेखि हुन्थ्यो भनेर उहाँले के भन्नुहुन्छ। तपाईँलाई जुन अघि त्यो स्पिटिङ के हिँड्नको लागि सहज हुन्छ भनेर त्यो भइदिए हुन्थ्यो भन्नुभएको छ, त्यो बाहेक अरू चाहिँ के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
घरको घर गरेँ म यस्तै हुन्थ्यो।
घर घडेरी भएदेखि हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ।
घर छैन अहिलेसम्म, जग्गा केही छैन। दर्शकवृन्द, यति बेला फेरि हामी उनै भाइको आमा पापासँग चाहिँ, आमा बुवासँग जोडिन लागेको छु। म उहाँसँग कुरा गर्दैछु, आमासँगै म कुरा गर्छु र बुवासँग पनि कुरा गर्छु। सुरुमा बुवासँग कुरा गर्छु। बुवा, तपाईँलाई चाहिँ तपाईँको छोरा पनि अब त्यस्तो छ, तपाईँ आफू पनि यसरी चाहिँ थल परेर थलिएर बस्नुभएको छ, तपाईँलाई के लाग्छ यो निको भइदिए हुन्थ्यो? के भनेको छ डाक्टरले, के भनेको छ? निको हुन्छ भनेको छ कि छैन तपाईँको यो चाहिँ?
निको हुँदैन भने।
निको हुँदैन भनेको छ। तपाईँ कहाँसम्म उपचार गर्नु जानुभयो?
गोपामा गयो।
घोपा क्याम्पसम्म जानुभयो?
भएन।
अनि अब चाहिँ उपचार यो हुँदैन भनेरै त्यहाँबाट नै फिर्काइदिएको हो?
फेरि गएको।
ए तपाईँले हात देखाइदिनु त अलि, यसो गर्नु त, कतिसम्म आउँछ यता?
खर्च लाग्यो?
ए अनि तपाईँको त्यहाँसम्म पुगेर उपचार गर्दा औषधि किन्दा कति खर्च भयो?
खर्च 20,000 30,000
भयो नि अब त्यस्तो खर्च त कति भयो।
अहिले सुन्ने गरी 30,000 भयो भन्नु न,
कति खर्च भयो त्यो पनि थाहा भएन तपाईँलाई?
र आफ्नो खर्च बोक्नु।
म आमालाई सोध्छु, आमा कति खर्च भयो उहाँको उपचार गर्दा?
30,000 जस्तो भयो।
30,000 जति खर्च भयो।
30,000 भयो। अनि त्यहाँदेखि अब लगेको हुँदैन भनेर भन्नु, अनि त्यहाँदेखि घुराएर ल्याएँ मैले। अब उपाय थिएन त, अब अलिक खर्च गर्नु पनि। अनि त्यो पनि हरेक ऋण काटेर अझै ऋण तिरिसकेको छुइनँ, त्यो लगेको उपचार गरेको अहिले 2 वर्ष, लगभग 2 वर्ष पुगेर 3 भयो,
उपचार गर्न लानुभएको ऋण पैसा त्यो अझै तिरिसक्नु भएको छैन?
तिरिसकेको छुइनँ। के गर्नु त, छैन उपाय। अब केटीलाई खाना दिनु र अब दुई दुईजना आफूसँग त्यो छोराको बाट अलिअलि खाइरहेको छ र अनि त्यो सक्ने दुई भाइ उसको भाइहरूले नै बनिउतो गरेर खुवाइरहेको छ। दबाई किन्नु पर्ने बिरामीलाई दबाई किन्ने पैसा नभएर कस्तो दुःख। अनि एउटा घरघरेटी छैन, अब ठेक भर्नुपर्ने, अब अर्कालाई दिनुपर्ने, आफू केटीलाई खुवाउनु पर्ने, अनि छैन उपाय। एउटा तिउन तरकारी खाउँ भन्दा सुधो आफ्नो उपाय छैन।
अनि औषधि चाहिँ अहिले पनि लगातार खुवाउनुपर्छ, कन्टिन्यू खुवाउनुपर्छ,
त्यो एक मुठी सास हुने चाहिँ औषधि खाइरहनु पर्ने अरे, त्यो खाइरहनु पर्ने अरे।
औषधि चाहिँ खाइरहनु पर्ने।
नत्र अस्ति एकचोटि
महिनामा कति खर्च लाग्छ त औषधि किन्नको लागि, कति चाहिन्छ?
अब त्यो महिनामा खोइ कति त्यो हिसाब गरेको छैन, कति त्यो पेरलसकोलाई त 110 रुपियाँ अरे एकै पार्टीलाई, 10 गोली हुन्छ। अनि अर्को प्रेसरकोलाई 20 रुपियाँ, 30 रुपियाँ अरे प्याकेटको एक प्याकेटलाई।
ए, एकचोटि ल्याउँदा कति दिन पुग्ने डोज कति दिन्छ, कति?
प्रेसरको लागि त्यही 14 दिन एक प्याकेटले, त्यो अर्कोले त 10 दिन, 10 गोली मात्रै हुन्छ।
हजुर। ए
अनि छैन पैसा, अस्ति पैसा नभएर त ऊ एक महिना त धन्न कोही को पनि माया मारेको पनि मरेछ, पैसा थिएन त औषधि किन्ने। अनि त्यहाँदेखि नभएपछि मैले ल्याइनँ। अनि त्यो औषधि दिएन भनेर सबैले गाली गरेर फेरि हरेक गरेर औषधि किनेर ल्याएर दिएर अनि हिजो आज यतिको हिँड्ने भएको।
ए
त्यो दुई भाइ मसिनो छ, यस्तै ज्ञान छैन बिचराहरू, उनीहरू करायो आरायो यसरी पनि उतो गरेर ल्याऊ भन्यो, खोज्यो ल्यायो। अनि छैन आफ्नो एउटा घरेटी छैन। अनि मैले त के अरे सरलाई पनि अस्ति नै भने, एउटा घरेटीको लागि निम्ता दिनु न मलाई, यस्तै दुःख पाएँ, अर्को घर गएर सालीमै हिँडेर दुःख पाएँ। एउटा गरी खाँदा पनि अब मान्छेले राम्रो नभन्दो रहेछ, उनीहरू बस्ने भन्छ धेरै वर्ष नदिने पनि रहेछ नि त अहिले घरेटी घर बस्नु पनि।
हजुर।
अनि डराउँदो रहेछ क्यार। अनि त्यहाँदेखि आगो फेरि अब पोहोरै आएको, अहिले उठेर आगो चाहिँ जानु भनिरहेछ अब 3 वर्षमा।
अनि
अनि अब कहाँ जानु म, एउटा छैन।
छरछिमेकहरूले चाहिँ तपाईँलाई कस्तो सहयोगहरू छ?
छरछिमेकले त सहयोग त कहाँ गर्छ अब, उसलाई गरिबलाई दुःख पाएको भनेर कसैले हेर्छ र? हेर्दैन नि, उनीहरूले हेर्दैन, वास्ता गर्दैन। भरिसक्यो अब त्यो नहुनेले गरी खायो भने यसरी सहयोग के अरे सरकारहरूले पनि यसो अलिअलि एक पैसा दियो भने बरु आँखा दुखाउनेहरू मात्रै छ एउटा।
यस्तो अवस्थामा हुनुहुन्छ, गरिबी आफैमा छ, न घर छ न जग्गा छ, छोरा अनि त्यहाँबाट श्रीमान यस्तो यस्तो भइरहेको छ, यस्तो अपाङ्ग यस्तो अवस्थामा गुज्रिराख्नु भएको छ।
हजुर, न जग्गा छ, छोरा पनि त्यस्तो, श्रीमान पनि यस्तो। अन्त
तपाईँले कहिलेकाहीँ सम्झिँदा नि तपाईँलाई जीवन चाहिँ कस्तो के रहेछ जस्तो लाग्छ?
कस्तो कस्तो लाग्छ र अब मेरो जीवनै यस्तो रहेछ, मेरो भागकर्मै यस्तो रहेछ भने मलाई दुःख लाग्छ नि। कति रुएर बसेको छु। अब रातभरि बिरामी पनि रुङ्नुपर्छ, कसै बेला कस्तो हुन्छ, साह्रो पनि हुन्छ, म आँसु सरी बसेको छु। एउटा मेरो घरघरेटी भए तापनि मेरो छोराहरू अथवा आफू सकिगए तापनि गरेर खान्थ्यो कि अन्त्य कुत्ता गरेर त खान त पाउँथ्यो नि, एउटा जग चाहिँ भए भन्ने लाग्छ नि, के गर्नु।
हजुर
अनि छोरालाई भन्यो उनीहरूको ज्ञान छैन, बुद्धि छैन, त्यस्तै छ। अब साइला छोरा बाबु यस्तो थला परेको त अहिले 10-15 वर्ष अब त्यो हर्ष रोगले गर्दाखेरि काम छोडेको।
हजुर
सानोदेखि मेरो 12-13 वर्षदेखि ऊ हलिया भयो गोरु जोत्नु। अनि अब ऊ पनि त्यस्तै छ। अनि अब सबैले भन्यो भने मैले पढाइन पनि, पढ्दा पढ्दै अब बाबु यस्तो छ कसले गर्छ त, अब म पनि सक्दिनँ। अब मैले छोरी मान्छे त गोरु त जोतिँदैन, होलो बनाउनु पऱ्यो।
हजुर
अनि होलो पनि छोरा बनाउनु, अब कसलाई मान्छेलाई लगाउँ भने हजिरै चाहियो, हजिरै दिनु पऱ्यो।
हजुर।
अनिदेखि बना बना भने होलो चाहिँ बनाइ निकालिदिनु थाल्यो।
तपाईँ आफू पनि काममा जानुहुन्छ बाहिर?
बाहिर जान्छु नि अब उयो बिरामी रुङ्नुपर्छ, बिरामी अब म त उयो खन्नु, त्यस्तै मकै गोड्नु, बारी फाँड्नु, दाउराहरू काट्नु, त्यस्तै नि दुःख दुःख छ नि।
के गर्नुहुन्छ तपाईँले चाहिँ बाहिर काम? दाउरा बोक्नु, खन्नु, बारी फाँड्नु, यसै गरेर 1-2 रुपियाँ आउँछ।
अन्त आउँछ भने आशाले नि के गर्नु त, दुःख कति रुनु र पनि अब रुएर मात्रै
अनि त्यही पैसाले
पैसा कति दिन्छन् त एक दिन खेदाला जाँदा?
नहुने। कति 300 नि, कति दिनु र 300 नि, अब 300ले पनि त्यति भए पनि यसो
300 रुपियाँ आउँछ।
त्यही पनि सधैँभरि काम भए हुन्छ त?
भए त हो नि, कहाँ हुनु कहिले कहिले अब अटुट भेटिँदैन, कहिले कहिले यसो चाहिँ अब छोरीहरू अब बढेको जति जयकोमा गइगयो। अनि यो एउटा दुई बहिनी छ सानोहरू, स्कुलहरू छ। अनि के गर्नु त्यो छोरीहरू न
अनि नि आमा, तपाईँलाई अब चाहिँ अब के सहयोग पाएदेखि हुन्थ्यो जस्तो लाग्छ? के चाहिँ सहयोग गरिदिएदेखि हुन्थ्यो, के चाहिँ सहयोग भएदेखि चाहिँ हामीलाई अलिकति सहज हुन्थ्यो है जीवन जिउनको लागि भन्ने जस्तो लाग्छ आमा?
लाग्छ नि अब यसो घरेटी मलाई के अरे सबैले, म त अस्ति एकचोटि पनि भने यसो चन्डा जस्तो उठाएर भए पनि मलाई गराइदिनु न भनेर नि भनी पनि दिएँ, खोइ आजसम्म छैन कुराकानी त।
हजुर हजुर
मलाई दुःख लागेको छ नि, के गर्नु अब घरमा अब बाबु पनि यस्तो, छोरा पनि यस्तो। अनि अब भाइहरू त्यो दुईजनाले अब जहिले तहिले काम भेट्दैन, यस्तै दाउरा काट्नु, चित्र बुन्नु, सय काम गर्नु बोलाउँछ मान्छेले, त्यो कति दिन खानु, के गर्नु र।
हजुर
अनि दुई सुर्का छ मान्छेको, अन्त ठेक्का गरेको पनि पुग्दैन। त्यो मकै अब केटीले सच्याउने पोलेर खाँदा अहिले त्यतै सकिगयो भने कुखुरा चारो पनि पुगेन।
हजुर।
अनि कोदो पनि त्यही एक मुरी निस्क्यो, अनि एक मुरी दुई मुरी ठेक्का बनाउनु एक मुरी बाँच्यो, एक मुरी बनायो नखाइकन।
अनि आमाको कुरा पनि सुन्यौँ। अब बुवालाई चाहिँ जीवन के जस्तो लाग्छ त? पहिले अब के के नै उमेर हुँदा त के के नै गरिन्छ, के के नै गर्छु भन्ने सबैलाई लाग्छ, हामीलाई पनि त्यस्तै लाग्छ। तपाईँलाई चाहिँ जीवन अहिले आएर यो पछिल्लो समयमा यसरी थलिरहँदा, यसरी सुतिराख्नु पर्दा, आफ्नो घरकै आँगनबाट बाहिर पनि पाइला राख्न नसक्दा, तपाईँको हात नचल्दा तपाईँलाई जीवन चाहिँ के जस्तो लाग्छ बुवा?
के पनि जीवन केही भएन।
धेरै नजिक लानु।
दुई दिनको के दुई दिन अब मर्नु त मरिन्छ नि त, अब हामी मर्नु त
तर बोलेन ऊ छैन त्यो दिमाग पनि, दिमाग पनि।
बोल्नु न, बोल्नु।
सक्यो यो।
जीवन के गर्नु, मान्छेको जीवन भएर अब धेरै
अनि पनि त्यति बस्नुभयो, दिमागै छैन यस्तो।
धेरै धेरै गरौँला, धेरै खाउँला, धेरै आँखाले देखेसम्म हेरौँला, हिँडौँला गरौँला भन्ने त सबैले हुन्छ नि। त के गर्नु, हात नचले खुट्टा नचलेपछि उपाय छैन, अनि चुप लगाएर बस्यो नि।
पहिले त मजाले बोल्नुहुन्थ्यो, कहाँ जहाँ काममा पनि हिँड्नुहुन्थ्यो, अहिले यस्तो।
पीडा छ, दुःख छ है बुवा।
दुःख छ नि।
अनि अहिले त उही।
दर्शकवृन्द, तपाईहरूले आमा र बुवाको कुरा अनि त्यहाँबाट उहाँको पीडा पनि सुनिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी आज जहाँ आएका छौँ त्यहाँ निकै नै एकदम दर्दनाक कथा भेट्यौँ हामीले। जति हामीले बाहिरबाट उहाँको कथा सुनेका थियौँ त्योभन्दा निकै नै दर्दनाक र पीडादायी कथा चाहिँ हामीले देख्यौँ। तपाईँलाई कस्तो लाग्छ यो कथा? अब हामी उनै सबैभन्दा सुरुमा भाइको भिडियो क्याप्चर गरेर टिकटकको मार्फत सबैलाई देखाउन सफल र उहाँको कथा व्यथा चिनाउन सफल हुनुभएका उहाँ एकजना व्यक्ति हुनुहुन्छ, सानु कार्की हुनुहुन्छ। म उहाँलाई जोड्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यति बेला हामी चाहिँ जुन तपाईँले सबैभन्दा सुरुमा चाहिँ भाइको भिडियो क्याप्चर गरेर तपाईँले टिकटक मार्फत चाहिँ धेरैलाई तपाईँले देख्ने र चिन्ने, उहाँको कथा चिन्ने एउटा उयो बनाउनु भयो।
हजुर,
तपाईँकै मार्फत चाहिँ आज हामी यहाँ छौँ। अनि त्यहाँबाट तपाईँलाई कस्तो लाग्छ त्यो पहिलोचोटि भाइलाई भेट्दाखेरि तपाईँले कहाँ भेट्नुभएको थियो र तपाईँ के गर्दै हुनुहुन्थ्यो, कहाँ गएर आउँदै हुनुहुन्थ्यो?
भाइलाई त मैले धेरैचोटि देखाएको थिएँ बाटोमा होइन।
हजुर।
मैले त्यो दिन चाहिँ भाइलाई मैले क्याम्पसको त्यो मास्तिर बाटोमा देखाएको थिएँ। म त्यतिखेर बस पार्क साथीलाई बस पार्क पुऱ्याउन बाइकमा थिएँ। म बाइक पनि अर्कैको, धेरैले गाली पनि गर्नुभयो त्यो भिडियोमा, त चाहिँ अब बाइकमा हिँडिस्, त्यस्तो अब अपाङ्गलाई बाइकमा हाल्नु पर्थ्यो भनेर होइन।
हजुर हजुर हजुर
हामी बाइकमा दुईजना थियौँ, त्यो अब अवस्थाले दिएन।
हजुर
म त्यतिखेर बस पार्क जाँदै थिएँ, भाइलाई अचानक बाटोमा देखेर त्यो अवस्थामा भिडियो खिचेर हालेँ।
हजुर
त्यो भिडियोलाई धेरैजनाले माया गरिदिनु भयो, धेरैजनाले सहयोग पनि गर्दै गए हुन्थ्यो भन्नुभयो।
हजुर
अहिले पनि धेरैजनाले भन्नुभएको छ भाइको खाता खोल्दै, भाइको खाता खोल्दै, हामी सकेको सहयोग गर्छौँ भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो खाता खोल्ने क्रम मेरो जारी नै छ।
हजुर
यहाँ भाइको अब आजै मौका परेको छ, आजै यो हकवालाको के के लाएर भाइको नागरिकता फोटोकपीहरू लानुपर्ने अरे, फोटो लानुपर्ने अरे होइन।
हजुर हजुर।
अब आजै चाहिँ त्यो हजुरहरू नै आउनुभएको छ, तपाईँहरू भएपछि झन् सजिलो।
अनि तपाईँले त्यो त्यति बेला चाहिँ के तरिकाले चाहिँ जस्तै उहाँ हिँड्दै हुनुहुन्थ्यो अनि त्यो साइकलमा यात्रा गरिराख्नु भएको थियो, तपाईँले चाहिँ अनि त्यति बेला चाहिँ कसरी भिडियो गर्छु भनेर चाहिँ कसरी तपाईँलाई चाहिँ लाग्यो त त्यो भिडियो म गरौँ भन्ने चाहिँ कस्तो लाग्यो?
खोइ अब यो राम्रै हुन रहेछ भनौँ न, अब जे हुन्छ राम्रैको लागि हुँदो रहेछ होइन।
हजुर
त्यो मलाई त पछि त एकचोटि कस्तो मनमा ऊ पनि भयो क्या, अब मैले गल्ती नै पो गरेछु कि जस्तो लाग्यो।
हजुर
तर अहिले त म छाती खोलेर भन्न सक्छु हजुरहरू यसरी अब धेरैले साथ सपोर्ट दिनुभयो होइन, अहिले एकदम राम्रो गरेछु जस्तो लाग्न थाल्यो।
हजुर हजुर हजुर
त्यो मैले त्यस्तो हुन्छ भनेर मैले चाहिँ सोचेको पनि थिइनँ होइन। त्यसै गोजीमा बाइकमा बाइक कुदिरहेको छ, बाइक रोकेको छैन, गोजीबाट यस्तो क्यामेरा झिकेर मैले रेकर्ड गरेँ।
हजुर
घरमा गएर अनि बिहानको समय थियो, घरमा गएर चियासिया खाएर चाहिँ भाइको भिडियो पोस्ट गरेँ।
हजुर हजुर
सिधै कुरो चाहिँ अब मेरो भिडियोमा चाहिँ कहिले 10,000 भ्युज नकट्ने, अब अचम्मकै भाइकोमा चाहिँ अब 6.5 लाख 7 लाखजनाले चाहिँ हेरिदिनु भयो होइन, त्यत्रोजनाले मन पराइदिनु भयो अनि धेरैले सहयोग पनि गर्छु भन्नुभयो।
हजुर हेरिदिनु भयो। हजुर
अनि त्यसको लागि चाहिँ मैले भाइलाई अनि पछि एकचोटि भेटेर सोधेँ, भाइ तिमीलाई चाहिँ के को रहर छ त भने होइन।
हजुर
अब धेरैजना चाहिँ यो मोबाइलको साटो भाइलाई उयो त्यो कुद्ने चेयर दिएको भए हुन्थ्यो नि भन्नुभयो।
पछि मोबाइल पनि दिनुभयो।
तर अब भाइलाई अब तपाईँहरूलाई बाटो देखाइहालेँ मैले होइन। त्यो अब अहिले त्यति सम्भव छैन क्या, भाइलाई उसै साधन सजिलो छ।
हजुर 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 हजुर।
तर यसैलाई हामीले चाहिँ अलिकति ब्रेक सेक राखेर
होइन, उहाँको त यो व्हिलचेयर त पहिले पनि दिइसक्नु भएको रहेछ नि त, भाइले नै त्यो व्हिलचेयर अप्ठ्यारो भएर त्यसको चक्का निकालेर चाहिँ उहाँले यस्तो सहज सानो बाटोमा पनि कुद्ने बनाउनु भएको रहेछ।
दिइसक्नु भएको, तर अप्ठ्यारो एकदम कुद्ने भएन।
हजुर।
त्यस्तो दिमाग चाहिँ कसरी आयो भाइलाई?
अनि त्यहाँबाट यो काम एकदमै राम्रो काम गर्नुभएको छ। तपाईँलाई पहिलेदेखि नै यो बाहेक पनि अगाडिको कामहरूदेखि पनि चाहिँ हामीलाई एकदम खुसी लागेको छ क्या तपाईँको कामहरूदेखि। अनि
अगाडि पनि अगाडिको कुरा।
अगाडि पनि
अगाडिको कुरा तपाईँको हामीले सामाजिक सञ्जाल मार्फत नै देख्यौँ। तपाईँको अगाडिको त्यो कुरा पनि अलिकति जोडिदिनु न। तपाईँले चाहिँ जुन त्यो एउटा तपाईँले धातु सुन भेटेर चाहिँ तपाईँले जीवनमा त्यो अलिकति जोडौँ न, तपाईँले के थियो त्यो अवस्था, कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो?
सुन त्यो चाहिँ अब मैले बाटोमा कामबाट यही गाडी कुदाउँथेँ होइन, गाडी कुदाएर बेलुका सकेर म घर फर्किँदै थिएँ, बाटोमा झरेको रहेछ।
हजुर हजुर
पुरो सुरुमा त पर्स मात्रै देखेँ, पैसा हेरेँ 15,000 रहेछ।
हजुर हजुर
भरे फेरि त्यो भित्र अर्को भित्र गोजीमा सुनको ढिको पनि रहेछ।
हजुर
अनि मलाई बहुत डर लाग्यो क्या त्यसो गरेपछि।
हजुर
अनि मैले हाम्रो अफिसको सरहरूलाई फोन गरेँ, यस्तो यस्तो चिज फेला पऱ्यो कसो गरौँ भने।
हजुर
अनि उहाँहरूले इलाका प्रशासनतिर पनि लगेर दिउँ न त भन्नुभयो।
हजुर
अनि त्योभन्दा नि बरु फेसबुकमा हालौँ न त, हामीले चोरेको होइन ढाँटेको होइन, फेसबुकमा हालौँ भनेको होइन।
हजुर
फेसबुकमा हाल्दा धेरैले माया नि गर्नुभयो, धेरैले सेयर गरिदिनु भयो।
हजुर
त्यो भिडियो मैले त्यो फोटो हालेको 6 घन्टामा उहाँ त्यो सुनधनीले मलाई फोन गर्नुभएको थियो।
हजुर
अनि उहाँ घरैमै आउनुभयो होइन। अनि अब उहाँले चाहिँ मलाई खुसीका साथ 5,000 दिनुभयो, म चाहिँदैन भन्दा पनि। सुन 1 तोला थियो।
सुन एक तोला सुन।
हजुर हजुर।
त्यसरी चाहिँ तपाईँले भेटेको कुरालाई चाहिँ जिम्मा लगाइदिनु भयो। त्यस्तै अरू मान्छे थियो भने, त्यस्तै फटाले भेटेको थियो भने त्यो पक्कै पनि जिम्मा लगाउँदैन थियो। एकदमै राम्रो काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। यसको लागि मेरो तर्फबाट पनि धन्यवाद। अनि अर्को कुरो, जस्तै तपाईँ चाहिँ केमा काम गर्नुहुन्छ त्यो पनि अलिकति जोडिदिनुहोस् न।
हाम्रो स्पर्श भन्ने, स्पर्श जल उत्पादन भन्ने कम्पनी छ यहीँ दलापेमा, म त्यहाँको चालक हुँ, गाडी चलाउँछु।
हजुर, यहाँको गाडी चलाउनुहुन्छ।
हजुर।
यसै क्रममा उहाँलाई पनि बाटोमा यसकै सिलसिलामा दौडिँदै गर्दाखेरि उहाँलाई भेट्नुभयो बाटोमा।
त्यसकै हजुर हजुर हजुर।
अनि तपाईँ त हामीभन्दा अगाडिदेखि जोडिनु भएको भाइको विषयमा अलिकति भनिदिनुहोस् न। अब तपाईँले अलिक नजिकबाट निहाल्नु भएको छ, भाइ कस्तो हो, उहाँको अवस्था के हो, अलिकति बताइदिनुहोस् न।
भाइको अब तपाईँले ठिकै भन्नुभयो होइन, भाइको चाहिँ अवस्था यही नै हो। हेर्नु भाइ चाहिँ अब काम गर्न केहीले रोकिँदैनन्।
हजुर
मैले पहिलोचोटि भेट्दा तल गएको थिएँ होइन, भाइ थिएनन्, चित्र बनाउन गएको रहेछन्।
हजुर हजुर
ती चित्र बनाउने ठाउँमै गएको होइन भाइ। एकदम भाइ मेहनती छन् होइन, कडा छन्, सबै कुरो काम गर्छन्, उसले केहीले बाधा छैन उसलाई।
हजुर हजुर
तर अब हेर्नु अवस्था यस्तो छ बिचरा।
हजुर
धेरैजनाले चाहिँ होइन भाइको अब खाता खोलिदिनु, एकाउन्ट नम्बर दिनु भन्नुभएको छ, त्यो पनि अब छिटै नै पुरा हुन्छ, भाइको म खाता खोलिदिन्छु।
हजुर हजुर
अब यस्तै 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 नै हो। अब धेरैजनाले मन पराइदिनुहुन्छ, माया गरिदिनु भयो।
हजुर। अनि जस्तै टिकटक मान्छेले चाहिँ रमाइलो विकृति हो पनि भन्छ, यो के भन्नुहुन्छ तपाईँले चाहिँ, कसरी हेर्नुहुन्छ टिकटक?
होइन, यस्तो अहिले विकृति भन्ने कुनै चिजै छैन क्या।
हजुर,
यस्तो अब हामीले सदुपयोग गर्न नजाँदा त विकृति हो होइन।
सही तरिकाले।
सही तरिकाले सदुपयोग नगरेपछि हर कुरा पनि विकृति आइहाल्छ। त्यसलाई सही तरिकाले सही ढङ्गले गरेपछि विकृति भन्ने चिज चाहिँ म देख्दिनँ यसलाई।
सानुजी, तपाईँलाई चाहिँ विभिन्न खालको टिकटकमा तपाईँले त्यो भिडियो पोस्ट गरिसकेपछि, अपलोड गरिसक्नु भएपछि विभिन्न खालको टिका टिप्पणीहरू पनि भए भन्ने खालको कुराहरू पनि भयो र कतिपयले त भन्छ टिकटकमा चाहिँ भाइरल हुनुकै लागि र चाहिँ त्यो विभिन्न किसिमको भिडियोहरू अपलोड गर्छ भन्ने खालको कुराहरू पनि भन्छन् धेरैले। र तपाईँकोमा पनि कमेन्टहरू विभिन्न टिका टिप्पणीहरू आयो भने त्यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ, के थियो त्यो?
होइन, सबैको सोचाइ एउटै एउटै हुँदैन होइन।
हजुर
तर मैले सुरुमा त भाइको त्यस्तो होला भन्ने मैले सोचेको पनि थिइनँ।
हजुर
तर धेरैजनाले माया गरिदिनु भयो, धेरैजनाले मन पराइदिनु भयो। अनि त्यसको लागि चाहिँ म हाल्छु, उहाँको भिडियो हाल्छु। मैले अब उहाँलाई मोबाइल दिएको पनि हालेँ, किनभने अब त्यो टिकटकले गर्दा देखिनु भयो नि त उहाँलाई।
हजुर हजुर
अब मैले त्यो देखाउन त दिएको कुरा त त्यसैमा हाल्नु पऱ्यो, अनि नै अरूले देख्छन् होइन त।
हजुर
त्यो म भाइरल हुन होइन, मलाई आखिरी के छ र भाइरल हुनु, यो टिकटकभन्दा पनि हामी पहिले थियौँ, तर उहाँको लागि देखुन्।
हो
अनि त्यसपछि अब हाम्रो मदन खड्का अनि बालकुमार खत्रीज्यूले पनि सहयोग पठाउनु भयो होइन।
हजुर हजुर हजुर
अझै पनि धेरै साथीहरूले मलाई फोनै गर्नुहुन्छ, हामी पनि गर्छौँ, खाता खोल्दै भन्नुभएको छ। मैले सानो समस्याले गर्दा भाइको खाता खोल्न पाएको छैन।
हजुर
म त्यो खाता पनि अब भाइको छिटै खोलिदिन्छु उसैको नाममा।
हजुर
त्यो फेरि धेरैले सोच्लान् खाता खोलेर अब तेरो तैँले खाना खोजिस् भन्दा त्यो होइन, उसैको नाममा खोलेपछि ऊ हकवाला हुन्छन्।
हजुर हजुर उहाँकै नाममा भएपछि
सबैले एउटै खालको काम नगर्लान्, फरक फरक सिस्टमको काम गर्लान् सबै होइन, एउटै त हुँदैन नि त।
हो।
हो त्यही भएर विकृति पनि कतिले त अब नराम्रो गरिरहेछन्, राम्रो गर्दाखेरि राम्रै हुन्छ।
हजुर
यो हर कुराहरू अहिले हामीले धेरै कुरा सिकिन्छ यस्तोबाट।
हजुर
टिकटक, युट्युब, भाइबर, फेसबुक, दुनियाँ दिवाना धेरै कुरो सिकिने ठाउँ हो यो होइन।
हजुर।
यसलाई हामीले सही ढङ्गले चाहिँ चलायौँ भने सिकिन्छ, जानिन्छ। यसलाई विकृति भन्न चाहिँ म चाहिँ विकृति भन्दिनँ यसलाई।
हस्, अब तपाईँलाई अन्तिममा भाइको लागि के चाहिँ तपाईँले भाइको लागि एउटा दुईवटा शब्द बोलिदिनुहोस् न त, के चाहिँ तपाईँले हाम्रो दर्शकहरू माझमा चाहिँ दर्शकहरूलाई चाहिँ के बोलिदिनुहुन्छ, एउटा दुईवटा शब्द बोलिदिनुहोस्।
अब मैले भन्दाखेरि के भन्छु भने अब भाइको म त्यही हो, अब खाता खोलिदिन्छु, मेरो मेन उद्देश्य भनेकै होइन।
हजुर
अब हामीले पनि आफ्नो आफ्नो औकात अनुसारको सक्ने गर्ने हो होइन।
हजुर
म नि अब भाइको मेन भनेको खाता खोल्छु, त्यो खाता नम्बर र भाइको म मेरै टिकटकबाट हाल्छु।
हजुर
अब भाइले पनि बिस्तारै फेसबुक खोल्यो, अब टिकटक चलाएपछि उसैको नै आइडी हुन्छ। हामी त्यहाँबाट अब एकाउन्ट नम्बर चाहिँ हामी छिटै नै दिँदैछौँ भाइको, त्यही नै भन्न चाहन्छु।
हजुर
अब सबैले त्यसमा सहयोग गरिदिनु होला।
सहयोगी हातहरूलाई।
सहयोगी हातहरूलाई कति कति सक्नुहुन्छ होइन, भाइको खातामा पठाइदिनु भन्ने अब त्यही त हो।
हजुर हो, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरू माझमा हामीले आज लिएर आएको भाइको कथा यहाँहरूलाई कस्तो लाग्यो?
त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरेर भाइलाई सबै नेपाली मन र सबै नेपालीहरू कहाँ पुर्याइदिनु होला। फेरि पनि हामी यस्तै कथा व्यथा अनि विभिन्न ठाउँका कार्यक्रमहरू भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। क्यामेरा पर्सनमा रबिन कार्कीसँगै म प्रस्तोता सपन राई पनि आज्ञा चाहन्छु। नमस्कार।
विवादित कुराहरू उठेको पनि म देख्छु, त्यो भएर यहाँहरूलाई मैले भन्न चाहेँ र म भाइको नजिकबाट यो घुँडाहरू देखाउँछु है, खुट्टाहरू यो खोल्नु त यो, अनि यसले टेक्नुहुन्छ, यो खुट्टाले टेक्नुहुन्छ अनि धकेल्नुहुन्छ, यो चाहिँ माथि हुन्छ घुँडा होइन अन्त औँलो ए यस्तो छ।
माथि हुन्छ।
हेर्नुहोस् है दर्शक महानुभावहरू, यस्तो छ हातले, र पनि यति कष्टको साथमा चाहिँ कहिले कसो त यस्तो लाग्छ भगवान् पनि छैनन् कि क्या हो जस्तो लाग्छ।
दर्शकवृन्द, मैले चाहिँ भाइलाई अब सहयोग भन्ने कुरा आफ्नो आफ्नै ठाउँमा छ, कसले कति सक्छ भन्ने कुरा हो र मैले चाहिँ सहयोग स्वरूप भाइ पढ्दै गरेको हुनाले भाइलाई चाहिँ कपीको आवश्यकता अनि लेख्ने कलमको आवश्यकता हुनसक्छ भनेर मैले थोरै केही थान कपी छ, केही थान कपी र कलम चाहिँ मैले भाइलाई सहयोग गरेको छु र जसले जहाँबाट जति सकिन्छ त्यति नै गर्ने हो। दर्शकवृन्द, मैले भाइलाई अहिले चाहिँ यति कपी, केही थान कपीहरू छ, यो भाइलाई मैले दिएँ। यो भाइले चाहिँ राम्रोसँग पढ्नु होइन, राम्रोसँग लेख्नु, धेरै जान्ने हुनुपर्छ। अनि यो कलम छ, ल कलम छ, यो कलम पनि यो चाहिँ लेख्ने मैले सहयोग गरेँ। दर्शकवृन्द, त्यही हो।